रेस्ट अर्थात् रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर भनेको HTTP प्रोटोकलमाथि API design गर्ने एउटा आर्किटेक्चरल स्टाइल हो। रेस्टले क्लाइन्ट सर्भर आर्किटेक्चर अपनाउँछ। क्लाइन्टले रिक्वेस्ट पठाउँछ अनि सर्भरले रिक्वेस्ट प्रोसेस गरेर त्यसको रेस्पोन्स पठाउँछ। अब रेस्टका केही मुख्य सिद्धान्तहरू हेरौँ है त। नम्बर 1, स्टेटलेस। हरेक रेस्टफुल API stateless हुन्छन्। स्टेटलेस भनेको प्रत्येक रिक्वेस्ट रेस्पोन्स पेयर अघिल्लो रिक्वेस्टबाट पूर्ण रूपमा स्वतन्त्र हुन्छ। सर्भरले अघिल्ला रिक्वेस्टहरू सम्झँदैन। नम्बर 2, रिसोर्सेस। रेस्टमा रिसोर्सेसको कन्सेप्ट हुन्छ। User, order, product, shopping cart आदि रिसोर्सेसका उदाहरण हुन्। यी रिसोर्सेसलाई URL ले रिप्रेजेन्ट गर्छन्, जस्तै users, products, orders. Number 3, HTTP methods. REST API मा क्लाइन्टले रिसोर्ससँग HTTP methods प्रयोग गरेर इन्टरेक्ट गर्छ, जस्तै गेट, पोस्ट, पुट, डिलिट। यो मेथोड्सहरूलाई क्रुड अपरेसनसँग म्याप गर्न सकिन्छ। नम्बर 4, रिप्रेजेन्टेसन। सर्भरले रिक्वेस्ट प्रोसेस गरेपछि रिसोर्सेसको रिप्रेजेन्टेसन रेस्पोन्समा फर्काउँछ। आजकल यो रिप्रेजेन्टेसन प्राय जेसन फर्म्याटमा हुने गर्दछन्। यस्तै टेक्नोलोजी भिडियोजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।